साथीहरू नमस्ते। धेरै दिन भयो मैले चाहिँ आफ्नो केही भिडियो सिडियो बनाउनु पाएको छैन। यहाँको नेटवर्क पनि छैन, वेदर पनि यस्तै छ, न टावर पनि आउँदैन, इभन टावर पनि आउँदैन, यहाँको न फोन गर्ने टावर पनि आउँदैन, कतिखेर कतिखेर आउँछ। यहाँको चाहिँ प्राविधिक कारणले यहाँको नेटवर्क चाहिँ नभएको हो। त्यही भएर धेरै दिन भयो मैले केही बनाउनु पाएको छैन। देशको अवस्था, राजनीतिक अवस्था, आर्थिक अवस्था भने विभिन्न अवस्थाहरू मैले बुझ्न पाएको पनि छैन। अनि यहाँको वेदर हेर्नुहोस् यस्तै छ, तपाईँहरूले देखिसक्नु भएको छ जुन वेदर होइन, यो वेदर छ यस्तो छ। अनि यहाँको न घाम लागेको पनि छैन, पानी पर्दैछ, कता कता पानी पर्दैछ, ऊ त्यो एरियामा पानी पर्दैछ, अनि बादल लागेको छ। अनि इन्टरनेट चाहिँ एकदमै चलिरहेको छैन, 4G wifi जसको जसको छ उसको वाइफाई मात्रै चलिरहेको छ, अन्यथा चलेको छैन। र देशको अवस्थाको बारेमा साथीहरू मैले भिडियो बनाउँथेँ विगत 2-3 महिनादेखि। म आफ्नो मनमा लागेको कुरा र देशको अवस्थाको जानेको बुझेको कुराहरूलाई मैले सामाजिक सोसल मिडिया मार्फत मैले एक्सप्रेस गर्ने गर्छु र गर्न सुरु गरेको थिएँ। विगत 4-5 दिन, 5-7 दिनदेखि अथवा 8-10 दिनदेखि नै मैले बनाउनु पाएको छैन, किनभने वेदर, यहाँको नेटवर्क, यहाँको उसले गर्दा चाहिँ बनाउन पनि पाएको छैन। अब बनाए पनि मैले चाहिँ अपलोड गर्न पाएको छैन। त्यही भएर कतिपय भिडियोहरू बनाएर राखेको छु तर अपलोड गर्न पाएको छैन। अनि बनाएको भिडियोहरू पुरानो भइसकेको छ होइन। त्यसो भएको हुनाले साथीहरू जस्तै मैले बोल्ने गर्छु, कतिपयले के भिडियो बनाउँछ, के बोल्छ, अनि किन बोल्छ होला, के कारणले बोल्छ होला, यसको काम छैन कि भन्ने जस्तो मान्छेको, धेरै मान्छेको सोच कतिपय मान्छेले भनिसकेका पनि छन्। मेरो आफ्नो मनमा लागेको कुराहरू भन्छु, कोसँग भन्ने मैले मनमा लागेको कुराहरू, सबै मनमा लागेको कुराहरू एक्सप्रेस गर्ने, भन्ने होइन, बोल्ने र सिक्ने, आफ्नो सिप भएको जति देखाउने भनेको सोसल मिडिया मार्फतै दुनियाँले अहिले सोसल मिडिया मार्फत नै गर्छन्। त्यसो भएको हुनाले मैले त्यो गर्ने गर्छु। यद्यपि कसैलाई मनपर्छ भने ठिकै छ, राम्रो कुरा हो, झन् मलाई उत्प्रेरणा दिनुहोस्, मलाई।